नेपालमा पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण पुष्टि र 18 जनाको मृत्यु। नेपालभरिका सबै विद्यालय बन्द गर्न सरकारको निर्देशन। यसबारे महत्त्वपूर्ण जानकारी। बुधबारदेखि कास्कीमा एक हप्ता निषेधाज्ञा। यसबारे ठूलो खबर। निषेधाज्ञामा शेयर बजार बन्द नहुने। यसबारे महत्त्वपूर्ण जानकारी। भारतमा 24 घण्टामा थपिए 3,23,000 भन्दा धेरै संक्रमित। कैलालीमा कोभिड-19 अस्पताल भरिभराउ, नयाँ संक्रमितको उपचारमा चुनौती थपिँदै। रूपन्देहीमा भोलिदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू। काठमाडौँ सहित अति प्रभावित जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने मन्त्री परिषदको निर्णय। खोप लगाए पनि कतार फर्किने यात्रुहरूले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने। बझाङमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउन जनचेतना कार्यक्रम सुरु। विमान चलिरहे सार्वजनिक सवारी पनि बन्द गर्दैनौ, यातायात व्यवसायीले भने। कोशी कोभिड अस्पतालका डाक्टर र नर्स काम छाडेर आन्दोलनमा। यसबारे ठूलो खबर। कैलाली र कञ्चनपुरमा रातिमा हिडडुल गर्न रोक र शिक्षण संस्था वैशाख 31 सम्म बन्द। काठमाडौँ उपत्यकामा प्रवेश गर्नेले अनिवार्य क्वारेन्टिन बस्नुपर्ने। कर्मचारीमा कोरोना देखिएपछि प्रदेश 2 को प्रदेश सभा स्थगित। बाँकेमा एकै दिन 5 जना कोरोना संक्रमितको मृत्यु। देशभरका स्कुल बन्द गर्ने मन्त्री परिषदको निर्णय। हवाई उडान भने नरोकिने। आज मध्यरातिदेखि सुर्खेतमा एक हप्ता निषेधाज्ञा। पोखरा विश्वविद्यालयका सबै परीक्षा स्थगित। सरकारको निर्णय नमान्ने 11 निजी विद्यालयका प्रधानाध्यापक प्रहरी नियन्त्रणमा। त्रिभुवन विश्वविद्यालयका मंगलबारदेखि हुने सबै परीक्षा स्थगित। कोरोनाको जोखिम बढेको हुँदा सचेत रहन शिक्षा मन्त्री श्रेष्ठको आग्रह। सोमबार नेपालमा एकै दिन 3556 कोरोना संक्रमित थपिए, 12 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा वैशाख 16 देखि एक हप्ता निषेधाज्ञा। सोमबार काठमाडौँ उपत्यकामा मात्रै थपिए 1912 कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा खाद्यान्न पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म मात्र खोल्न पाइने। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवधिभर के बन्द के खोल्न पाइने, यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँ उपत्यकामा एक साता सवारी साधन सञ्चालनमा रोक, यसबारे ठूलो खबर। वाणिज्य विभागद्वारा अति आवश्यक बाहेकका सेवा स्थगित, यसबारे महत्त्वपूर्ण जानकारी। कोरोना रोकथाममा सरकार गम्भीर नबनेको अध्यक्ष प्रचण्डको आरोप। अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य सङ्कटकाल घोषणा गर्न चिकित्सक संघको आग्रह, यसबारे महत्त्वपूर्ण जानकारी। धरान उपमहानगरपालिकाद्वारा 5 कक्षादेखि माथिकाहरूको परीक्षा लिन सुझाव, यसबारे ठूलो खबर। दिल्लीमा 18 वर्ष माथिका सबैलाई कोरोनाको खोप लगाइने, 15 दिनको निषेधाज्ञा घोषणापछि काठमाडौँबाट बाहिरिने कोलरको। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले अर्को निर्णय नभएसम्म मुलुकभरका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यसअघि नै विद्यालय बन्द गर्ने निर्णय भइसकेको छ। भर्चुअल माध्यमबाट मात्रै कक्षा सञ्चालन गर्नुपर्ने निर्देशन पनि भइसकेकोमा सोही निर्णयलाई निरन्तरता दिएको हो, एक मन्त्रीले भने। त्यस्तै सबै प्रकारका परीक्षा स्थगित गर्न सीसीएमसीले गरेको सिफारिस पनि मन्त्री परिषदको बैठकले पारित गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले उक्त निर्णय लिएको एक मन्त्रीले जानकारी दिए। त्यसैगरी बैठकले कोरोना संक्रमण बढ्दै जाँदा सक्रिय संक्रमित संख्याको आधारमा निषेधाज्ञा गर्ने निर्णय गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। बिहिबार राति 12 बजेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा सरकारले 2 हप्तासम्म हुने बताएको छ, तर यो अवधिमा पनि शेयर बजार भने खुल्लै रहने भएको छ। नेपाल स्टक एक्सचेन्जले सार्वजनिक सूचना जारी गर्दै शेयर बजार पूर्ण रूपमा खुला हुने बताएको छ। अहिले घरमै बसेर अनलाइनबाटै शेयर खरिद गर्न सकिन्छ। शेयर खरिद बिक्री बापतको लिनु वा दिनुपर्ने भुक्तानी पनि कनेक्ट आइपिएसबाट सिधै बैंक खातामा जम्मा गर्न सकिने भएकाले बजार बन्द गर्नु नपर्ने नेप्सेले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सरकारले तोकेको न्यूनतम सुविधा नपाएपछि विराटनगर कोशी अस्पतालमा कोभिड-19 उपचार केन्द्रमा कार्यरत डाक्टर र नर्स काम छाडेर आन्दोलनमा उत्रिएका छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै संक्रमितको उपचारमा खटिएका डाक्टर र नर्सले न्यूनतम सुविधा नपाएको भन्दै काम छाडेर आन्दोलनमा उत्रिएका हुन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कैलाली र कञ्चनपुरमा अति आवश्यक काम बाहेक रातिको समयमा हिडडुल गर्न स्थानीय प्रशासनले रोक लगाएको छ। सोमबार धनगढीमा बसेको अन्तिम जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सुझावका आधारमा दुवै जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म अति आवश्यक काममा बाहेक हिडडुल गर्न रोक लगाएको हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। आदेश अनुसार वैशाख 16 देखि एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने बाहेकका सार्वजनिक र निजी सवारी साधन वैशाख 16 गतेदेखि 22 गते राति 12 बजेसम्म बन्द हुनेछन्। आदेश अनुसार खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला हुनेछ। डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्षा बिहान 10 देखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सामग्री बाहेकका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्। त्यस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मलाई र व्यवस्थापन लगायतका ढुवानीका साधन पनि चल्न पाउनेछन्। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुले हवाई टिकट, पासपोर्ट, भिसा देखाएमा एयरपोर्ट जाने गाडी चलाउन पाइनेछ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। बजार अनुगमनको नियम निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अति आवश्यक बाहेकका सेवा बन्द गरेको छ। विभागले आज सूचना जारी गर्दै कोभिड-19 को बढ्दो संक्रमणका कारण बजार अनुगमन, आपूर्ति तथा उपभोक्ता संरक्षण शाखा तथा निकासी पैठारी इजाजत तथा सहजीकरण खाताबाट प्रवाह हुने सेवा बाहेकका अन्य सम्पूर्ण सेवा आजदेखि यही वैशाख 19 गतेसम्मका लागि स्थगित गरिएको जनाएको छ। विभागका प्रवक्ता शिवराज सेडाईले भने, विभागमा सेवाग्राहीको भिडभाड हुँदा संक्रमणको जोखिम थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अति आवश्यक बाहेकका सबै सेवा प्रवाह बन्द गरेपछि प्रशासनकै आग्रहमा हामीले सेवा प्रवाह स्थगित गरेका हौं। हुनाले भिडभाड बढी हुने काम रोकिए पनि बजार अनुगमन लगायतका काम जारी रहने जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेपाल चिकित्सक संघले कोभिड-19बाट अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई समक्ष आग्रह गरेको छ। चिकित्सक संघले सोमबार विज्ञप्ति जारी गर्दै अस्पतालहरूमा सघन उपचार, शय्या, औषधि र अक्सिजनको अभावका कारण मृत्यु हुनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको परिस्थितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघले नेपालमा कोरोनाको दोस्रो लहर आइसकेर नयाँ स्वरूपको संक्रमण पनि पुष्टि भई तीव्र बन्दै गएकाले लकडाउन गर्न आग्रह गरेको हो। संक्रमण नियन्त्रणका लागि सरकार, स्वास्थ्यकर्मी र सर्वसाधारणलाई सावधानी अपनाउन संघको अपिल छ। त्यस्तै सर्वसाधारणलाई छुट्टा छुट्टै सुझाव पनि दिएको छ। संघले कोभिड अस्पताल घोषणा गरी संक्रमितलाई छुट्टै उपचार गर्न र फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू अझै पनि कोरोना खोपबाट वञ्चित रहेको हुँदा यथाशीघ्र उपलब्ध गराउन माग गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सुनसरीको धरान उपमहानगरपालिकाले आगामी 18 गते भित्र सक्ने गरी कक्षा 5 देखि माथिका सबै कक्षाको मुख्य 5 विषयको परीक्षा लिने नगर क्षेत्रका विद्यालयलाई सुझाव दिएको छ। उपमहानगरपालिकाले सोमबार विज्ञप्ति जारी गर्दै कक्षा 5 देखि माथिका कक्षाको नेपाली, अंग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको परीक्षा लिने जनाएको हो। परीक्षा सञ्चालन गर्दा विद्यालयहरूले स्वास्थ्य सुरक्षालाई पनि कडाइका साथ पालना गर्नुपर्ने भनिएको छ। त्यस्तै कक्षा 5 भन्दा तल्ला कक्षामा भने सबै विषयको नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। शैक्षिक संस्थामा परीक्षा बाहेक अन्य क्रियाकलाप गर्न नपाइने पनि उपमहानगरपालिकाले बताएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोरोना संक्रमणको दर बढेपछि जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले यस्तो निर्णय लिएको हो। कास्कीमा 15 गते बिहान 6 बजेदेखि 21 वैशाख राति 12 बजेसम्म निषेधाज्ञा लगाउने निर्णय गरेको कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिए। निषेधाज्ञा अवधिभर एम्बुलेन्स, दमकल सहित अति आवश्यक बाहेक अरू सबै सवारी साधन आवत जावत बन्द रहनेछ। होटल, रेस्टुरेन्ट, डिस्को अति आवश्यक बाहेकका पसल पनि खोल्न पाइने छैन। त्यस्तै सवारीमा जोर बिजोर प्रणाली लगाइनेछ। खाद्यान्न र निर्माण सामग्री पसल बिहान 5 बजेदेखि राति 8 बजेसम्म मात्रै खोल्न पाइनेछ। बैंक तथा वित्तीय संस्थाले पनि सीमित संख्यामा कर्मचारी उपस्थित गराएर सेवा प्रवाह गर्न पाउने सूचना जिल्ला प्रशासन कार्यालयले जारी गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि 7 दिनसम्म सार्वजनिक एवं निजी गाडी सञ्चालनमा रोक लगाइने भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला प्रशासन कार्यालयले कोभिड नियन्त्रणका लागि वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते मध्यराति 12 बजेसम्मका लागि गाडी चलाउन रोक लगाउने निर्णय गरेको।